लसो फ्याफुल्ला दर्शन नमस्ते झड्ले टसिधेले सबैजनालाई म सञ्जय लामा तामाङ। आज पनि तपाईहरु माझमा म एउटा भिडियो लिएर आइसकेको छु है त। विभिन्न किसिमका साथीभाइहरूले मलाई धेरै मेसेजहरू पठाउनुहुन्छ, राम्रो रेस्पोन्स देखाउनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। र नेपालीहरूले मात्रै नभएर विभिन्न किसिमका विदेशी मान्छेहरूले पनि एकदमै ब्रिलियन्ट नलेज भएका व्यक्तित्वहरू मसँग जोडिनु भएको छ र उहाँहरूको अनुभव पनि मलाई सेयर गर्नुहुन्छ र उहाँहरूले यति राम्रो राम्रो कुरा गर्नुहुन्छ कि कहिलेकाहीँ त म त ठुलै सेफ भइसक्यो क्या हो जस्तो अनुभव फिल गराउँछ। तर वास्तवमा म त्यति ठुलो सेफ चाहिँ होइन। केही मसँग भएका नलेजहरूको आधारमा तपाईँहरू माझमा मैले केही सामग्रीहरू मात्रै प्रस्तुत गरेको हुँ। भने विभिन्न सेफहरूले त यतिसम्म तारिफ गर्नुहुन्छ कि तिम्रो कन्ट्रीमा चाहिँ तिमीले सायद गोल्ड मेडल नै पाउने टाइपको चाहिँ प्रस्तुतिहरू दिइरहेछौ भनेर पनि रेस्पोन्स गर्नुहुन्छ। त्यस्तो रेस्पोन्सहरू सुन्दा चाहिँ मलाई अति खुसी लाग्छ। मैले पनि केही काम गरेछु क्या हो जस्तो पनि अनुभव गराउँछ मलाई। भने ठिकै छ, अब म काम गर्दै जाउँला होइन, मैले यो काम गरेर केही पाउला केही गरौँला भनेर चाहिँ मैले गर्न खोजेको होइन। जस्ट ओन्ली मैले चाहिँ मेरो अनुभव र मसँग भएको नलेजहरू मात्र मैले तपाईँहरू माझमा प्रस्तुत गर्न खोजेको, सेयर गर्न खोजेको हो। र यदि तपाईँहरूलाई कतै मेरो चिजले फाइदा पुर्याउँछ भने तपाईँहरूले सिक्नुहोला, पढ्नुहोला, रिड गर्नुहोला। तपाईँसँग जिज्ञासा छन् भने मसँग सोध्नु पनि होला भन्न चाहन्छु है त। र त्यसो भन्दै गर्दा हिजो मैले धेरैका क्वेसन मध्येका एउटा क्वेसनको चाहिँ मैले हिजो आन्सर दिने कोसिस गरेर तपाईँहरू माझमा एउटा मैले पोस्ट बनाएको थिएँ, कसरी सेफ बन्नुपर्छ भन्ने बारेमा, किनकि धेरैजनाले मलाई यो जिज्ञासा धेरै राख्नुभएको थियो। त्यसमध्येकै एउटा पोस्ट चाहिँ मैले हिजो पोस्ट गरेको छु। तपाईँले हेर्नुहोला र तपाईँहरूले त्यसलाई पढ्नुहोला, कस्तो लाग्छ के लाग्छ, सायद केही टिप्सहरू तपाईँको लागि फाइदाजनक पनि हुन सक्दछ है त। एज अ सेफ बन्नको लागि चाहिँ त्यही हो, अलिकति प्यासनेट हुनुपर्छ आफू र तपाईँले कुनै पनि वे छैन भने पनि पहिला स्टार्टमा चाहिँ घरमै भए पनि आफ्नै लागि र आफ्नो फ्यामिलीको लागि भए पनि विभिन्न किसिमका चाहिँ अलिकति ट्विस्ट हालेर अलिकति नयाँ नौलो टाइपका कुकिङहरू गर्ने गर्नुहोस्। र गर्दा गर्दै त्यसरी सिकिन्छ। सुरुमा घरबाट स्टार्ट गर्ने हो र त्यसपछि तपाईँले विभिन्न किसिमका सोहरू हेर्नुहोस्, कुकिङ सोहरू हेर्नुहोस्, युट्युबहरू हेर्नुहोस्, रिसर्च गर्नुहोस्, पढ्नुहोस् होइन। र विभिन्न किसिमका नयाँ नयाँ इन्ग्रिडियन्ट्सहरूबाट तपाईँले नयाँ नयाँ चिजहरू क्रिएट गर्ने कोसिस गर्नुहोस्। र साथसाथै फर्मल एजुकेसन त लिनै पर्ने हुन्छ। एजुकेसन बिना त खासै केही हुन्न। राम्रो युनिभर्सिटी चुज गर्नुहोला, राम्रो कलेज चुज गर्नुहोला र तपाईँहरूले फर्मल एजुकेसन लिनुहोला। त्यसपछि तपाईँहरूले भनेको चाहिँ अब कसरी चाहिँ बेस बसाउने, कसरी काम गर्ने, कसरी हार्डवर्क गर्ने, के गर्ने भनेर चाहिँ तपाईँहरूले त्यसमा तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। भने तपाईँले अब एउटा स्पेसिफिक चाहिँ तपाईँले एउटा सेक्सन अब भनौँ न एउटा आफ्नो स्पेसलिटी के बनाउनु त भनेर चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। म हट रेन्जमा काम गर्छु, म युरोपियन क्युजिनमा काम गर्छु, म फ्रेन्चमा काम गर्छु, म अथवा चाहिँ म इटालियन क्युजिनमा काम गर्छु अथवा इन्डियन फुडमा काम गर्छु र म त्यस मध्येमा पनि हट सेक्सनमा काम गर्छु, कोल्डमा काम गर्छु, बेकरी पेस्ट्रीमा काम गर्छु, केमा काम गर्ने भनेर चाहिँ तपाईँले एउटा डिसाइड गर्नुपर्ने हुन्छ। र त्यो सम्बन्धी नै तपाईँले आफ्नो नलेजलाई अगाडि बढेर गरेर अगाडि बढ्दा धेरै राम्रो। साथसाथै अब तपाईँले सक्नुभयो र तपाईँ क्यापेसिटीले भ्याउनुहुन्छ भने त होल कभर किचनलाई नै कभर गरेर अगाडि बढ्दा झनै राम्रो। आफ्नो एउटा स्पेसल सेक्सन त छँदैछ होइन, त्यसबाट पनि अर्को नेक्स्ट सेक्सनमा मुभ भएर अगाडि बढ्दा धेरै राम्रो। र तपाईँको हातमा सिप, ज्ञान, अनुभव सबै भइसकेपछि तपाईँले नेक्स्ट मुभ भनेको चाहिँ अब चाहिँ म एउटा ठाउँमा चाहिँ म अब इस्टेब्लिस हुनुपर्छ है भनेर चाहिँ एउटा पोजिसन होल्ड गरेर जब गर्नु, त्यसपछि त्यो पनि राम्रो। साथै त्यसपछि तपाईँको हातमा सबै कुरो भयो, अनुभव भयो, तपाईँले एउटा पोजिसन लिएर काम गरेपछि पैसा पनि अफकोर्स हुन्छ, सबै कुरो हुन्छ भने तपाईँले आफ्नै बिजनेस स्टार्ट गर्छु भन्दा पनि यो जबमा चाहिँ यो सेफ एज अ सेफको लागि चाहिँ धेरै राम्रो छ है त। यही हो मेरा पोस्टहरू तपाईँहरूको लागि। धन्यवाद छ। कहाँ कताबाट हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला र कस्तो लाग्छ र मेसेज पनि पठाउनु होला है त। धन्यवाद, thank you very much सबैजनालाई।